के चालको सन्चै हुनुहुन्छ? आज एउटा नयाँ भिडियोको साथ लिएर आएको छु। गत दिनदेखि अविरल वर्षाको कारणले हाम्रो यो कञ्चनपुर जिल्लाको जीवन एकदमै क्षतिग्रस्त भइसकेको छ। यो के कारणले हुँदैछ र हाम्रो यो कञ्चनपुर जिल्ला भीमदत्त नगरपालिका 11, 12, 13 का जनताहरू कसरी पीडित छन् त भन्ने कुरो म तपाईँलाई बताउन गइरहेको छु। र तपाईँहरू हेर्नुहोस्, ऊ त्यो जो माथि देखिन लाग्छ त्यो भनेको बनबसाको पुल हो। हेर्नुहोस्, इन्डियाबाट आउने त्यो पुल हो। र त्यो पुलमा जस्तै माथिबाट पानीको बहाव बढ्यो भने त्यहाँका कर्मचारीले के गरिदिन्छन् भनेपछि त्यहाँ यतापट्टिका आफ्नो इन्डियातर्फको ढोका कति पनि खोल्दैनन्, नेपालतर्फका सबै ढोका खोलेर यो पानी जति पनि छ यता नेपालतिर बगाइदिन्छन्। यता लगाउँदाखेरि चाहिँ अब त्यहाँबाट पानी आयो, सर पानी आउँदाखेरि चाहिँ यहाँसित यहीँ ठोकिन्छ होइन। यहाँ ठोकिन्छ चाहिँ बाँध बाँधिएको छ अस्ति होइन, यो बाँध बाँधिएको छ। जो यो देखिन लाग्छ यो ठुलो बन्द चाहिँ, यो ठुलो बन्द चाहिँ इन्डियाको हो। यो ठुलो बन्द देखिने चाहिँ उसले आफ्नो आएको चाहिँ पुरै यस्तो बनाइसकेको छ भने यता तलपट्टिदेखि सानो बन्द चाहिँ हाम्रो नेपालको हो। र नेपालको बोर्डर भनेको यहीँसम्म छ यो माथि होइन। यहाँबाट चाहिँ इन्डिया गयो, त्यहाँबाट तल चाहिँ यो नेपाल आयो, माथि इन्डिया जान्छ। त्यो ठुलो बाँधदेखि माथि चाहिँ इन्डिया गयो, सानो बाँध हाम्रो नेपालको। र त्यहाँबाट जो त्यो पुलदेखि लाग्छ त्यो चाहिँ बनबसाको चम्पावत जिल्ला भन्छ होइन, उत्तराखण्डको। यो चाहिँ हाम्रो त्यो बनबसाको पुल हो। यहाँबाट चाहिँ हाम्रो इन्डिया नेपाल जाने बाटो हो त्यो होइन। यहाँबाट गड्डाचौकीबाट हुँदै, गड्डाचौकी नाका हुँदै बनबसा नाका पुग्छन् मान्छेहरू। र त्यहाँबाट चाहिँ त्यहाँका कर्मचारीहरूले चाहिँ के गरिदिन्छन् भने जस्तै पानी बढ्यो भने आफ्नो तर्फ कुनै पनि एउटा पनि ढोका खोल्दैनन् र यतापट्टिको सबै ढोकाहरू खोलेर पानी जति पनि छ हाम्रो नेपालतर्फ लगाइदिन्छन्। नेपालतर्फ लगाउँदाखेरि चाहिँ अब फेरि महाकालीको जलस्तर बढ्छ। बढ्दाखेरि फेरि के हुन्छ भने सिधा आएर हाम्रो नेपालको यो बाँधमा ठोकिन पुग्छ। ठोकिएपछि चाहिँ के हुन्छ भनेदेखि बाँध फुटिहाल्छ। बाँध फुटेपछि गत साल पनि हाम्रो यो 11, 12, 13 का जनताहरूले धेरै दुःख पाएका थिए, धेरैको जनजीवन क्षति भएको थियो, धेरै हानि नोक्सानी भएको थियो, खानालाई अन्न पुगेको थिएन, न त गाईबस्तुहरूलाई उनको लागि पराल नै पुगेको थियो भने यसपालि पनि यस्तै भइरहेको छ। हिजोसम्म धेरै पानी परिरहेको थियो हिजोसम्म पनि होइन, र आज चाहिँ अलि पानी कम परेको हुनाले अलिक पानीको बहाव घटिया छ, नत्र भने पानी यहाँसम्म थियो। म तपाईँहरूलाई पुरा भिडियो सहित देखाउने छु, स्थलगत रिपोर्ट बनाएर देखाउने छु। यो महाकालीको चौडाइ कतिदेखि कति छ, कहाँ उता इन्डिया छ, उता यो देखिन लाग्छ उता इन्डिया हो, त्यो उताको जङ्गल देखिने सबै इन्डिया हो भने यतापट्टि चाहिँ यो हाम्रो नेपाल हो, आधा महाकाली नेपाल आधा महाकाली इन्डिया। त्यो माथि चाहिँ जो यो तपाईँको बोर्डर छ त्यो ठुलो बन्ददेखि लाग्छ, त्यस्तै गरेर माथि इन्डियाको तल नेपाल होइन। र नेपालमा पनि चाहिँ इन्डियाले चाहिँ हस्तक्षेप गरेकै हुन्छ। त्यहाँका चाहिँ ढुङ्गा बालुवाहरू रोडीहरू चाहिँ उठाउन दिँदैन इन्डियाले, आधासम्म चाहिँ हाम्रै हो भन्छ, यहाँसम्म नउठाउनु भन्छ। यसको लागि पनि धेरै विवाद भएको छ। 10 गजा पनि छ यहाँ, 10 गजा क्षेत्र पनि छ र यहाँ पनि चाहिँ उठाउन दिँदैन। त्यहाँ पनि बाटो चाहिँ धेरै वडाध्यक्षको सहायताले चाहिँ त्यहाँ बाटो पनि बनेको छ अलि होइन। बाटो बनाउँदाखेरि पनि इन्डियाले जेसिबी नै लगेको अवस्था पनि सबैलाई थाहा नै छ। जेसिबी नै लगेर आफ्नो कब्जामा गरिसकेको थियो र यहाँबाट फेरि पहल गरेर चाहिँ त्यो अलि जेसिबी छुट्याएको थियो, त्यो बाटो अलि हिँड्ने बाटो बनाएको थियो। यो चाहिँ 10 गजाभित्र बाटो पनि बन्न पाउँदैन भन्ने जो यो त्यसको सोचाइ छ, एकदम एकदम यो सोचाइलाई म खण्डन गर्छु। र हाम्रो चाहिँ नेपालका जनताहरूले पनि बोल्ने अवसर हो। अब हामीले सबैले बोल्नुपर्छ, आफ्नो हकहितको लागि आवाज उठाउनुपर्छ, हाम्रो देशलाई बेच्न दिनु हुँदैन भन्ने मेरो आग्रह छ। नेपालका जनताहरूले अब बोल्नु पाउनुपर्छ र नेपालका नेताहरूले चाहिँ हाम्रो देशलाई बेचिरहेको अवस्था यहाँ देखिन्छ। किनभने अब यस्तो अवस्थामा पनि हाम्रो नेपाली जनताहरूले जस्तै यो अब अहिले यति छ, अब झन् अझ राति पानी परेर यदि पानी बढी आयो भनेपछि चाहिँ हाम्रो नेपाली जनताहरू कहाँ जाने, के गर्ने? राति बाँध फुट्यो भने दिनमा त ल आफ्नो हेरिहाल्छ यताउता, त राति चाहिँ सुतिरहेको अवस्थामा चाहिँ के कसो गर्ने? पोहोर साल चाहिँ रातिको 12 बजे यो बाली गाउँमा पसेको थियो। रातिको अवस्थामा मान्छेहरू सबै सुतिरहेको थिए। त्यो बेला मान्छेलाई न त यताउता जाने अवसर नै मिल्न त केही धेरैको हानि नोक्सानी भएको थियो। र त्यस्तै योपालि चाहिँ त्यस्तो खासै नभए पनि यसपालि चाहिँ धेरै यसपालि पनि नोक्सान हुने अवस्था देखिन्छ। र यस्तो त्यो विदेशीले चाहिँ हाम्रो देशलाई हेपिरहेको अवस्था एकदमै यहाँबाट पनि देखिन्छ। र म अब तपाईँलाई तलको स्थिति देखाउँछु। यो देखिने जो एक क्यामेराले पुरा देखाइदिनु, यहाँदेखि यहाँसम्म यस्तो छ होइन यो हाम्रो भनेपछि चाहिँ हेर्नुहोस् साथीहरू, अब यस्तो अवस्थामा के कस्तो गर्ने? अहिले चाहिँ महाकालीको बहाव चाहिँ अलि घट्या छ होइन। र यो चाहिँ हाम्रो हेर्नुहोस् है, अब म तपाईँलाई माथि गएर माथिको दृश्य देखाउँछु। माथि हाम्रो अब यो यहाँ माथिदेखि भाइरल रोड हो, यो चाहिँ हाम्रो 4 लाइन रोड बनाइसकेको छ नेपाल सरकारले। जस्तै हाम्रो यो पुल बनाएको थियो, पुल बन्दसँगै एउटा त्यहाँ अगाडि पूर्व त्यो गोगुवा नदीमा पनि पुल बनाएको थियो, चाहिँ टुटिसकेको छ। र यो पुल पनि अब कस्तो हुने त्यो पनि थाहा छैन, तर पनि यहाँ पनि यो भाइरल रोडको म अलि तपाईँलाई दृश्य देखाउँदै अगाडिको अरू दृश्यहरू देखाउने छु र तपाईँहरू हेर्नु होला। हेर्नुहोस्, अब हामी आदरणीय दर्शक महानुभाव, यो चाहिँ देखिने यो भाइरल रोड हो, यो हाम्रो चाहिँ यता होइन, यो 4 लाइन पुल बनेको छ। यो 4 लाइन रोड चाहिँ अब नेपाल सरकारले बनाएको। यतापट्टि चाहिँ यो हेर्नुहोस्, यो पुरा देखिन्छ, त्यो चाहिँ 4 लाइन पुल हो। यो यदि यहाँदेखि गएर माथि गड्डाचौकीसम्म छ, तल त्यहाँ सुक्खा बन्दरगाह छ, त्यहाँ दोधा चाँदनीबाट यस्तो देखाइदिनु होला यो मित्रहरू, यो यस साइड यस्तो देखाइदिनु होला। यो छ यहाँ तल चाहिँ हाम्रो अब लासघर पनि छ होइन, तल चाहिँ लासघर छ। यो देखिन चाहिँ यतापट्टि चाहिँ अब यो चाहिँ हाइवे होइन, यो चाहिँ अब ठुल्ठुला गाडीहरू चल्ने, तल चाहिँ अब लोकल गाडीहरू चल्नेवाला हो। र यतापट्टि यो छ भनेपछि अब तपाईँलाई म तलको दृश्यहरू देखाउने छु। तल गएर कहाँनिर पोहोर साल फोडेको थियो, कहाँनिर के भएको थियो भन्ने सबै देखाउने छु, हेर्नु होला।